नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईटा कम्पनीहरू, एउटा चाहिँ होटल सेक्टरको कम्पनी छ भने अर्को कम्पनी एउटा चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी, दुईटा कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् है। आफ्नो चुक्ता पुँजीको 1:1 को रेसियोमा अर्थात् 100% राइट सेयर निष्कासन गरिरहेका छन् दुईटा कम्पनी, प्लस एउटा कम्पनीले चाहिँ आइपिओ पनि निष्कासन गरिरहेको छ है। अब ती कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीले कति कति किता आइपिओ निष्कासन अर्थात् हकभर्दा सेयर निष्कासन गरिरहेका छन् र कहिलेसम्म निष्कासन गर्ला, त्यसको लागि हामीले के कति पैसा तयारी हालतमा राख्नु पर्ला, प्लस ती कम्पनीहरूको चाहिँ फन्डामेन्टल पनि हेर्नेछौँ है। त्यो कम्पनीहरूको फन्डामेन्टल के कस्तो छ, यी यावत विषयमा आज भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई त स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। नीलकण्ठ हेरिटेज लिमिटेड है, होटल सेक्टरको कम्पनी हो। अब यो कम्पनीले आइपिओ निष्कासन गर्ने र हकभर्दा सेयर निष्कासन गर्ने भएको छ है। आइपिओ पनि निष्कासन गर्दैछ, प्लस यसले चाहिँ राइट सेयर पनि निष्कासन गर्दैछ। अब कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने विशेष प्रस्तावसहित मङ्सिर 14 गते चाहिँ वार्षिक साधारण सभा चाहिँ आह्वान गरिसकेको छ। अब कम्पनीले चाहिँ विशेष साधारण सभामा चाहिँ हाल कायम चुक्ता पुँजीको चाहिँ 85 करोडको चाहिँ 29.56% चाहिँ हकभर्दा सेयर जारी गर्ने, त्यो पनि कसलाई मात्र भनेपछि साबिकको सेयर धनीहरूलाई भनेपछि संस्थापक सेयर धनीहरूलाई मात्रै, जोसँग त्यो कम्पनी अलरेडी अहिले छ होइन, ती कम्पनीहरूले मात्रै त्यो भर्न पाउने हो है। हामी जस्तो यो साधारण लगानीकर्ताले भर्न चाहिँ पाउने होइन, यो संस्थापक सेयर धनीहरूले मात्रै अर्थात् साबिकको सेयर धनीहरूले मात्रै त्यो भर्न पाउने हो है। त्यो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी 85 करोडको चाहिँ 29.56% हकभर्दा सेयर अर्थात् राइट सेयर निष्कासन गर्दैछ। अनि त्यसै गरेर सभामा चाहिँ कम्पनीको अधिकृत पुँजी तथा जारी पुँजी चाहिँ वृद्धि गर्ने होइन, कम्पनीको प्रबन्ध पत्र संशोधन गर्ने, त्यसै गरेर पत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने सम्बन्धमा 15% आइपिओ जारी गर्ने विशेष प्रस्ताव चाहिँ पारित गरिसकेको छ कम्पनीले। अब के कति किता निष्कासन गर्नेछ भन्ने सन्दर्भमा यो अर्को नेक्स्ट अपडेट आउने बित्तिकै तपाईँहरूलाई म जानकारी दिन्छु। अहिले यति किता उति किता भन्ने चाहिँ कुनै भनेको छैन, आफ्नो चाहिँ अहिले चाहिँ 15% मात्रै भनेको छ है। 29.56% राइट सेयर निष्कासन गर्ने प्लस 15% चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने मात्रै जानकारी अहिलेसम्म प्राप्त भएको छ। अन्य जानकारी तपाईँहरूलाई आउने बित्तिकै म थप अपडेट तपाईँहरूलाई दिने नै छु। च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला है। यो त भयो एउटा कम्पनीको यो होटल सेक्टरको अर्थात् बुढानीलकण्ठ हेरिटेज होटल लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने प्लस चाहिँ राइट सेयर निष्कासन गर्ने सम्बन्धमा दुईवटा कुराहरू भयो। यसमा यो अपडेट तपाईँलाई मैले दिएँ। अब अर्को अपडेट छ, एउटा हाइड्रो पावर सेक्टरको कम्पनी छ। यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ, अर्थात् आफ्नो चुक्ता पुँजीको 1:1 अर्थात् 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब त्यो कम्पनी कुन हो यसको बारेमा कुरा गरौँ है त। अब यो कम्पनी हो three star hydro power company limited. यो कम्पनी भनेको स्मल क्याप स्टक कम्पनी हो है। स्मल क्याप स्टकको कम्पनीहरूमा एकदमै प्राइजहरू माथि जाने होइन, खेलाडीहरूले माथि तान्न सक्ने एकदम क्यापेसिटी हुन्छ उनीहरूको, त्यही भएर स्मल क्यापको स्टकहरूको चाहिँ प्राइस एकदमै माथि हुन्छ है। अब थ्री स्टार कम्पनीले चाहिँ हकभर्दा अर्थात् राइट सेयर निष्कासन गर्ने भइसकेको छ होइन। अब कम्पनीको चाहिँ 5 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ हाल कायम चुक्ता पुँजीको यो हाम्रो जुन हाल यो कायम चुक्ता पुँजी छ अर्थात् पेड अप क्यापिटल छ, यो पेड अप क्यापिटलको 1:1 को अनुपातमा अर्थात् 100% जति नै छ यसको तपाईँसँग जति किता छ त्यति किता बराबर चाहिँ हकभर्दा सेयर अर्थात् राइट सेयर निष्कासन गर्ने निर्णय गरिसकेको छ। हाल कम्पनीको चुक्ता पुँजी भनेको 49 करोड 25 लाख रुपैयाँ छ। यो कम्पनी पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ यो छ। अब यसको चाहिँ उक्त चुक्ता पुँजीको 1:1 को अनुपातमा अर्थात् 100% चाहिँ हकभर्दा सेयर निष्कासन गर्न लागेको यो कम्पनीले चाहिँ हकभर्दा निष्कासनबाट प्राप्त रकम मध्ये चाहिँ 34 करोड 25 लाख आयोजना निर्माणको लागि लिएको बैङ्कको ऋण भुक्तानी गर्नेछ होइन। त्यसै भने बाँकी रहेको रकम मध्ये चाहिँ 15 करोड रुपैयाँ निको इनर्जी लिमिटेडद्वारा चाहिँ माथिल्लो बुरुन्डी एज जलविद्युत आयोजनामा चाहिँ लगानी गर्नेछ। उक्त आयोजना निर्माणपछि 9 मेगावाट विद्युत उत्पादन हुनेछ यो कम्पनीको चाहिँ। विद्युत नियमन आयोगबाट स्वीकृत प्राप्त भए पश्चात आगामी वार्षिक साधारण सभाले चाहिँ पारित गरेपछि हकभर्दा निष्कासनको प्रक्रिया त अगाडि बढ्नेछ। अहिले चाहिँ होइन है यसको चाहिँ, अब आगामी अर्को वार्षिक साधारण सभाले चाहिँ पारित गर्ने बित्तिकै यो कम्पनीले चाहिँ हकभर्दाको लागि प्रोसेस गर्नेछ है। अहिले चाहिँ यसको बजार मूल्य, यसको फन्डामेन्टल अहिले हेर्ने हो भने अहिले मैले भिडियो रेकर्ड गर्ने बेलामा यसको बजार मूल्य भनेको 873 रुपियाँ छ है। त्यो बेलामा घट्न सक्छ होइन, घटेको बेलामा यस्ता कम्पनीहरूलाई तपाईँले हेरिराख्नु होला है। यसले चाहिँ 100% राइट सेयर निष्कासन गर्नेछ, अहिले चाहिँ होइन, अझै टाइम लाग्छ यसको चाहिँ। यसको भोल्युम हेर्ने हो भने हिजो मात्रै 1.91%ले भोल्युम डाउन भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 49 करोड 25 लाख चाहिँ यसको चाहिँ अब पेड अप क्यापिटल भइ नै हाल्यो है। 52 हप्ताको हाई भनेको 1231सम्म पनि पुगेको कम्पनी हो होइन। अब भनेपछि लो चाहिँ 403 रुपियाँसम्म पनि झरेको थियो यो कम्पनी। अब यसको बुक क्लोज एडजस्ट हुनु पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 18.69 थियो त्यो बेलामा है, माइनसमै थियो। अहिले चाहिँ अलिकति फर्स्ट क्वार्टर रिपोर्ट अनुसार प्लसमा आएको रहेछ, अलिकति सुधारेको देखिन्छ। EPS, reported EPS first quarter report अनुसार 9.77, पिई हेर्ने हो भने 47, -47.61 छ है। अब रिटर्न इक्विटी 0% छ। बुक भ्यालु एकदमै घटेको छ यसको है, 71.20 रुपैयाँ मात्रै छ यसको चाहिँ बुक भ्यालुको सन्दर्भमा कुरा गर्ने हो भने। अब सेयर संरचनाको कुरा गर्ने हो, प्रमोटरसँग 75% सेयर छ होइन। अब पब्लिकसँग जम्मा 14.70% सेयर छ है। यो 2023मा भर्खरै लिस्टेड भएको कम्पनी हो। अब यसको 3 वर्षको टाइम हुन्छ, 23 भने 24, 25, 26सम्म चाहिँ यसको जो 26 अगस्तसम्म यसको चाहिँ डेट छ है। यो लकिङ खोल्नलाई चाहिँ लक होल्डिङमा चाहिँ यहाँ कति छ भनेपछि 10.30% लकिङ होल्डिङमा छ। कसो स्टाफ छ, लोकल र अदर गरेर लकिङ होल्डिङमा छ। अब यो 10.30% भनेको 5,07,275 किता चाहिँ अहिलेको यो लकिङ होल्डिङमा छ है। अब यो पनि तपाईँले यसो हेरिराख्नुपर्ने हुन्छ। यो प्रमोटर र यो स्टाफको यो कुन बेलामा खुल्छ त्यो पनि हेर्नु होला। अब ब्रोकर होल्डिङमा हेर्ने हो भने यहाँ 28 नम्बर ब्रोकरले 21,000 होल्ड गरेर देखिन्छ, 38 नम्बर ब्रोकरले चाहिँ 17,000 होल्ड गरेको देखिन्छ, 33 नम्बर ब्रोकरले 10,000 चाहिँ होल्ड गरेको छ यहाँ है। अब यो कम्पनीको हेड अफिस भनेको गट्ठाघर भक्तपुर नेपालमा छ है। यसको हेड अफिस भनेको। अब म्यानेजमेन्ट हेड भनेको कुमार खरेल भनेको म्यानेजमेन्ट हेड हुनुहुन्छ यहाँ उहाँ चाहिँ होइन। अब यसको कस्ट पर मेगावाट अर्थात् यसको खर्च कति भएको छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 1 मेगावाट बनाउँदाखेरिको खर्च भनेको 21.6 करोड चाहिँ यसको खर्च भएको छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने stock sentiment weakly bullish sentiment today, यो कम्पनी चाहिँ अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा छ। अब एकचोटि यसको फाइनेन्सियल इन्डिकेटर पनि हेरिदिइहालौँ होइन, कस्तो छ भनेपछि। अब गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो वर्षको फर्स्ट क्वार्टर हेर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ माइनसमा छ होइन, सबै कुरा माइनसमै छ। अब टोटल इक्विटी हेर्ने हो भने 20.93, यो पनि माइनसमै छ। ऋण घटाएको छ, ऋण ठिकै हो यो पनि होइन। अब त्यसपछि यसको ग्रस प्रोफिट हेर्ने भने 16.1%ले घटेको देखिन्छ। अपरेटिङ प्रोफिट चाहिँ 4.46%ले गिरावट आएको छ। नेट प्रोफिट चाहिँ 71.99% गिरावट छ होइन। इपिएस हेर्ने भने 71.99% गिरावट छ। गत वर्षको फर्स्ट क्वार्टरमा 34.87 थियो भने अहिले चाहिँ 9.77 छ। अब बुक भ्यालु हेर्ने हो भने 20.93% गिरावट छ। रिटर्न इक्विटी हेर्ने हो भने 64.58% गिरावटै छ है। अब यसले चाहिँ सबै कुराहरू सुधार्नुपर्ने छ, भर्खरै बनिरहेको कम्पनी भएर पनि होला होइन। अब यसलाई चाहिँ अलिकति त्यस्तो भएको जे होस्, यसले चाहिँ सबै इन्डिकेटरहरू सुधार्नुपर्ने नै छ यो कम्पनीले। अब यो कम्पनी आफ्नो अवस्था अलिकति बिग्रेरै हो यसले चाहिँ राइट सेयर निष्कासन गरिरहेको, किनकि बैङ्कका ऋणहरू तिर्नुपर्ने छ, हरेक कुराहरू तिर्नुपर्ने भावनाले यो कम्पनीले चाहिँ हकबाट सेयर निष्कासन गरिरहेको छ है। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने डिभिडेन्ड त दिने कुरै भएन, भर्खरै लिस्टेड भएको कम्पनी हो होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।